दर्शकबिन, पशुपति क्षेत्र विकास कोषले गरेको निर्णय फेरि पनि हात्ती आयो आयो फुस्सा हुने अवस्था सिर्जना भएको छ। पशुपति क्षेत्र विकास कोषका जलई काण्डमा निलम्बन परेर विशेष अदालतको आदेशबाट पुनर्बहाली भएका सदस्य सचिव डाक्टर मिलनकुमार थापाले आफ्नो पदबहाली गर्दा भनेका थिए, विद्युतीय शवदाह गृहमा निःशुल्क रूपमा साउन 1 गतेबाट शवदाहको व्यवस्था मिलाइनेछ भन्ने उनको घोषणा भएको थियो। र केही लामो समयपछि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष संस्कृति मन्त्री हितबहादुर तामाङको अध्यक्षतामा बसेपछि भने उक्त घोषणालाई कार्यविधि निर्माण गरेर अगाडि बढ्नको लागि पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको अध्यक्षतामा एउटा समिति बनेको थियो। उक्त समितिमा पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य रामेश्वर सङ्गत, त्यसै गरी रेणुका पराजुली रहनु भएको थियो भने प्रशासन प्रमुख रेवती रमन र त्यसै गरी लेखा प्रमुख पनि रहनु भएको थियो। लेखा प्रमुख लगायतको समितिले भने प्रतिवेदन सर्वसम्मत रूपमा मन्त्रीलाई तयार गरी आज बुझाइएको छ। प्रतिवेदनमा भनिएको छ, उक्त कार्यको लागि भने कार्यविधि निर्माण गर्नुपर्ने र कार्यविधि निर्माण पछि मात्र अगाडि बढ्न सकिने स्पष्ट आफ्नो धारणा बुझाएको छ। कार्यविधि नबनाई उक्त कार्य गर्न नसकिने र उक्त शवदाह कार्यको लागि पशुपति क्षेत्र विकास कोषले कम्तीमा पनि 50 करोडको अक्षय कोष निर्माण गरिनु पर्ने समेत प्रतिवेदनमा बुझाइएको छ। हात्ती आयो आयो फुस्सा, न्यूनतम रूपमा बत्ती समेत कति लाग्छ, यसको न्यूनतम के हो भन्ने कुरा पनि नबुझी सदस्य सचिवबाट हचुवाको भरमा आयो वा मन्त्री हितबहादुर तामाङलाई यस्तै किसिमको के प्रतिवेदन बुझ्यो त भन्ने विषयमा पशुपति क्षेत्र विकास कोषको यो गतिविधिले भने पक्कै शङ्काको डेरा जमाएको छ।
खर्च र अन्य आवश्यक व्यवस्थापनका सम्बन्धमा कार्यविधि 2081 बनाइ के अरे कार्यविधि बनाउने हामीलाई जुन टिओआर थियो र यसमा हुँदा के देखियो भने खास गरिकन त्यो गर्दा केही फाइदाहरू हुने, कोषलाई त्यो पशुपतिमा फोहोर कम हुने, के भन्छ पोल्युसन कम हुने, अनि त्यसपछि गएर दाउरा कटानी कम हुने, वन फडानी कम हुने, केही यस्ता राम्रा कुराहरू पनि छन्। त्यसको चाप पनि बढ्ने, निःशुल्क छ त्यहाँ भनेपछि हरेक हस्पिटलमा हुने व्यवहारिक लासहरू लगायतका सबै उपत्यकाको चाप पनि बढ्ने र स्थानीय निकायहरूबाट पनि सिफारिस भई आउने कारणले सब ल्याउने मलामीहरूको भिड हुने कारण पशुपति मन्दिरमा दर्शनार्थ पाल्नुहुने दर्शनार्थीलाई समेत प्रभाव पार्न सक्ने एउटा स्थिति छ। त्योप्रति हामी सचेत रहनुपर्छ र हामीले त्यो प्रति पनि ध्यान दिनुपर्छ भनेर हामीले उ गरेका छौँ। र हामीले यहाँ 670 दिनको हामीले लासको
प्रतिवेदन समेत बुझाइएको छ र यो मेसिन हो दर्शकबिन, यसको घोटाला प्रकरण पनि यतिखेर गम्भीर रूपमा उठेको छ। यो मसिन खरिद प्रकरणमा कतै घोटाला भयो कि भन्ने आशंकाले करोडौँको घोटाला आम रूपमा सञ्चार माध्यममा आइसकेको छ र यो विषय यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सीमा क्षेत्रमा प्रवेश गर्छ। फेरि सुरु प्रतिवेदन
सब दैनिक रेसियोमा 670मा रेसियोमा हेर्दा दैनिक 32वटा शव आउने, त्यसमा दाउराबाट 22वटा र विद्युत शवदाह गृहमा औसत 10वटा मात्रै जल्ने गरेको देखियो योबाट। र अहिले हाम्रो प्रति शवको 4000 लिने त्यहाँ स्थिति छ, लिने गरेको छ। त्यसरी गर्दा 4000 इन्टु 365 इन्टु 20कै दरले भयो भने पनि 2 करोड 92 लाख हाम्रो त्यो अरू त्यो डिप्रिसिएसन मेसिन
यसरी गरिएको थियो। यो प्रतिवेदन बुझाइएको छ। यही मेसिन हो दर्शक, विशेष गरेर करोडौँ रुपियाँको घोटालाको आशंका गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यतिखेर अनुसन्धान थालेको छ र काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहले यो मेसिन खरिदमा दिने भनेको रकम भने दिइएको छैन।
भन्ने कुरा पनि हामीले अनुमान गरेका छौँ। र कोषबाट यसलाई कसरी गर्ने त भन्ने बारेमा हामीले कोषबाट रु 10 करोडको अक्षय कोष खोल्ने व्यवस्था गर्ने र त्यसको अतिरिक्त विभिन्न दाता तथा अन्य नेपाल सरकार, स्थानीय निकाय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायत सहयोगीलाई आह्वान गरी थप 40 करोड सङ्कलन गरी कुल 50 करोडको अक्षय कोष राख्ने व्यवस्था गर्नुपर्छ भन्ने हामीले गरेका छौँ। र निःशुल्क दाह संस्कारका लाग्ने खर्च र अन्य व्यवस्थापनका सम्बन्धमा निःशुल्क शवदान गर्ने कार्य क्षणिक नभई दीर्घकालीन हुने हुँदा कोषले वर्षौँसम्म शवदाहको व्यवहार वहन गर्न सक्दैन।
तसर्थ यस्तो दीर्घकालीन प्रभाव पार्ने निर्णय गर्दा स्रोतको सुनिश्चितता तथा त्यस्तो कार्य गर्दा लाग्ने खर्चको विवरण गर्नु उपयुक्त हुन्छ, विश्लेषण गर्नु उपयुक्त हुन्छ। यो पवित्र कार्य गर्दा कोषले गर्नुपर्ने आम्दानी तथा वार्षिक खर्चका बारेमा तल उल्लेख गरिएको छ। जसअनुसार हामीले के लेख्यौँ भने करोडको अक्षय कोष लाग्यो भने 3 करोड 40 लाख त्यहाँबाट आउँछ। चन्दा बाकस राखेर सङ्कलन हुने हामीले 15 लाख रुपियाँमा गऱ्यौँ वर्षको र कोषको रसिद कट्टा गरेर सहयोग गर्न चाहेमा त्यो सहयोग गर्ने दाताहरूबाट 25 लाख गऱ्यौँ र ब्याङ्क खातामा विभिन्न तरिकाले जम्मा हुन सक्ने रकम 20 लाख गरेर हामीले 4 करोड हामीले अनुमान गऱ्यौँ आम्दानी हुन सक्ने। तर हाम्रो खर्च हुने स्थिति के बन्यो भने त्यो कर्मचारी खर्च हामीले यहाँ विवरण अनुसूचीमा हालेका छौँ। 16 लाख 1 करोड 65 लाख 4 हजार रुपियाँ
प्रतिवेदनमा स्पष्टसँग भनिएको छ, कोषले 10 करोड रुपियाँको आफ्नो अक्षय कोष बनाउने र दाताहरूबाट 40 करोड रुपियाँ सङ्कलन गर्नुपर्ने समेत औँलाइएको छ। मेसिन खरिद प्रकरणमा पूर्ववर्ती मन्त्रीको संलग्नताको विषय पनि यतिखेर चर्चा छ। सदस्य सचिव डाक्टर मिलनकुमार थापाले के का आधारमा किन यस्ता किसिमका हचुवाको घोषणा गरियो भन्ने विषय पनि आजको प्रतिवेदनपछि शङ्काले डेरा जमाएको छ। प्रतिवेदनको अनुसार भने अब भने पशुपतिमा निःशुल्क शवदाह पशुपति क्षेत्र विकास कोषले गर्छ भन्ने कुराले आशंकाको डेरा जमाएको छ। हचुवाका निर्णय गर्ने क्षमता किन बन्छ, किन नेतृत्वमा यो हाबी हुन्छ भन्ने प्रश्न पनि यतिखेर गम्भीर बनेको छ। संस्कृति मन्त्री रहनुभएका हितबहादुर तामाङलाई आजको प्रतिवेदनका बारेमा के कस्तो भएको छ भन्ने हिन्दू टिभीको प्रतिक्रिया लिने क्रममा उहाँले भन्नुभएको छ, यो हचुवा भयो, यस किसिमको प्रतिवेदनले आफू निरुत्साहित भएको र अब भने हचुवाको भरमा गर्ने निर्णय प्रविधिलाई आफूले चुप नलाग्ने कुरा पनि बताउनु भएको छ।
28,55,449 खर्च हुन्छ भन्ने कुरा हो। र यसमा भवनको राजपट्टि समावेश छैन र यो जुन बढी खर्च हुने रकम छ यसलाई पूर्ति गर्नको निम्ति हामीले विद्युत महसुलमा लाग्ने खर्च निःशुल्क गरिदिनको लागि ऊर्जा मन्त्रालय मार्फत नेपाल विद्युत प्राधिकरणलाई अनुरोध गर्ने र बाँकी नपुग रकम लगभग 58 लाखको हाराहारी नपुग्ने रकम हुन्छ, अझै त्यो रकम कोषले चाहिँ पूर्ति गर्ने गरी गर्नुपर्छ कि भन्ने छ। र माथि उल्लेखित आम्दानी खर्चको अवस्थालाई विश्लेषण गर्दा आम्दानीभन्दा खर्चको भार एकदमै बढी देखिन्छ। यसलाई व्यवस्थापनको लागि निम्नअनुसार कार्यविधि बनाई व्यवस्थित बनाउनु उपयुक्त देखिन्छ। कोषले राखेको 10 करोडको अतिरिक्त विभिन्न दाताहरू तथा अन्य नेपाल सरकार, स्थानीय निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सहयोग आह्वान गरी थप 40 करोड सङ्कलन गरी 50 करोडको अक्षय कोष राख्न देशव्यापी कार्य सञ्चालन भएको कबरको सरकारी ब्याङ्कमा खाता खोल्ने र उक्त अक्षय कोषबाट प्राप्त हुने ब्याज विद्युत शवदाह गर्दा लाग्ने कार्यमा खर्च गर्ने। 2. अक्षय कोषमा रकम जम्मा गर्न चाहने दाता तथा अन्यलाई आग्रह गरेमा कोषको तर्फबाट रसिद काटिदिने व्यवस्था गर्ने र सो रकम पनि सोही दिन वा त्यसको भोलिपल्ट अक्षय कोषमा ब्याज जम्मा गर्न हुने ब्याङ्क खातामा जम्मा गर्ने व्यवस्था मिलाउने। विद्युत शवदाह गृहमा निःशुल्क शवदाहन गर्दा शवदहन गरेको दर्ता प्रमाण सरकारलाई दिने व्यवस्था मिलाउने। विद्युतीय शवदाह फर्नेस मेसिन समेत थप हुँदा शवहरूको चाप बढ्ने भएकोले मलामीहरूका लागि घाम पानीबाट ओट लाग्न सेड, स्नान गृह र शौचालय जस्ता संरचनाहरू थप गर्नुपर्ने। र खास गरिकन हाम्रो निष्कर्ष के रह्यो भने आदरणीय मन्त्रीज्यू, निःशुल्क शवदाह गर्ने पवित्र कार्य हो। यो कार्य क्षणिक नभई दीर्घकालीनसम्म टिक्ने गरी व्यवस्थापन गर्नुपर्दछ। कोषले मात्र यो कार्यभार वहन गर्न सक्दैन। तसर्थ यसलाई दीर्घकालसम्म टिकाइराख्नको लागि माथि उल्लेखित स्रोतहरूको सुनिश्चितताको विश्वासिलो आधारसहित निर्णयमा पुग्न उपयुक्त हुन्छ। र प्रतिवेदकहरू नारायण प्रसाद सुवेदी कोषाध्यक्ष, रामेश्वर सङ्गत परिषद सदस्य, रेणुका पराजुली परिषद सदस्य, आसामान सङ्गत वार्ड नम्बर 8 का अध्यक्षज्यू, रेवती रमण अधिकारी उपनिर्देशक पशुपति क्षेत्र विकास कोष, चन्द्रप्रसाद खनाल मुख्य लेखा अधिकृत पशुपति क्षेत्र विकास कोष सचिव हुनुहुन्छ।
दर्शकबिन, यो किसिमको प्रतिवेदन आएपछि भने अब आशंकाको डेराले जग जमाएको छ।
अरू हामी संयोजक सदस्यहरू हौँ।
हचुवाको भरमा आएको यो किसिमको निर्णय गर्ने अधिकार सदस्य सचिवलाई कसले दियो भन्ने प्रश्न पनि मन्त्रीले उठाएका।
र आज दिनाङ्क 2081 साल 2 महिना 31 गते। र यो त हामी।